नमस्कार। विकास उद्यमीको एउटा प्रयास उद्यमी नेपाल लाइभको 11औं श्रृङ्खलामा तपाईहरु सम्पूर्णलाई हार्दिक स्वागत छ। म कमलेश्वर। उद्यमी नेपाल लाइभमा आज हामी बानेश्वर बिजुली बजार नजिकै होम मेड जाम, घरमै जाम बनाउने ठाउँमा आइपुगेका छौँ र घरमै जाम बनाउने, होम मेड जाम बनाउने व्यवसाय गरिरहनुभएका आदरणीय धर्मदास अमात्यज्यूसँग हामी कुराकानी गर्दैछौँ।
धर्म
तपाईँलाई स्वागत छ कार्यक्रममा।
नमस्ते,
आरामै हुनुहुन्छ?
ठिक छ।
तपाईँको व्यवसायको बारेमा सुरुवातमा छोटकरीमा हाम्रो दर्शकहरूलाई बताइदिनुहोस् न।
यो हामीले चाहिँ के भन्दाखेरि यो सुरुमा फलफुल खेती गर्छौँ, गरेका थियौँ र त्यही अनुसार चाहिँ के भन्दाखेरि हाम्रो चाहिँ मेन टार्गेट चाहिँ ताजा फलफुल बेच्ने हो।
हजुर।
यही क्रममा चाहिँ के भयो भन्दाखेरि हाम्रो फलफुलहरू कहिले चाहिँ सबै नबिक्ने भएपछि त्यसलाई पहिला त हामी एक दुई वर्ष त्यो फ्याल्थ्यौँ या अरू कसैलाई दिन्थ्यौँ। त्यसपछि अब यो सँगै यसो साध्य नभएर चाहिँ अनि यसलाई हामीले चाहिँ प्रोसेसिङमा स्टार्ट गऱ्यौँ।
हजुर। भनेपछि तपाईँहरूले फलफुल नै उत्पादन पनि गरिरहनु भएको छ?
हामीले फलफुल उत्पादन पनि गरेका छौँ। पहिला थानकोटमा गरेका थियौँ, अहिले हामी कक्कनीमा गर्दैछौँ।
थानकोटमा, हजुर। अहिले ककनीमा गर्नुभएको छ।
हजुर।
त्यहाँ चाहिँ कसरी उत्पादन गर्दै हुनुहुन्छ, कति उत्पादन गर्नुभएको छ, के के उत्पादन गर्नुभएको छ?
अनि कक्कनीमा चाहिँ हामीले यसपालि सुरु गरेका हौँ। अहिले चाहिँ हामीले तपाईँको त्यहाँ स्ट्रबेरी सुरु गरेका छौँ।
स्ट्रबेरी।
अब आफू नै त्यहाँ नबसिकन यो खेतीपाती गर्न गाह्रो हुने भएको हुनाले अब हामी बिस्तारै त्यहाँ जाँदैछौँ। त्यहाँ गएपछि अनि अब हामीले अरू फलफुलहरू जस्तै हामी यो नेपालमा इजिली नपाइने, सजिलैसँग नपाइने फलफुलहरू चाहिँ अलिकति तपाईँको के भन्दाखेरि बढी मूल्यवान फलफुलहरू हामी उत्पादन गर्छौँ। जस्तै स्ट्रबेरी भयो, हामी त्यहाँ गएर ब्ल्याकबेरी अनि ब्लुबेरी अथवा रासबेरी गर्छौँ हामी।
अनि कस्तो चाहिँ चलिरहेको छ अहिले तपाईँको व्यवसाय? कति लार्ज स्केलमा जानुभएको छ कि सानो लिमिटेड स्केलमा हुनुहुन्छ कि? अनि यो जामहरू, जुसहरू चाहिँ कसरी उत्पादन गरिरहनु भएको छ?
अहिले हाम्रो त के भन्दाखेरि सानो स्केल हो, सानो स्केल हो।
हजुर।
हामी अब श्रीमान श्रीमती दुवै रिटायर छौँ।
हजुर।
रिटायर भएको हुनाले त्यो अब अहिले त हामीले के भन्दाखेरि हाम्रो टाइमलाई सदुपयोग गर्नको लागि यो सुरु गरेका हौँ।
हजुर। अहिले रिटायर्ड हुनुहुन्छ भन्नुभयो, पहिला चाहिँ के गर्नुहुन्थ्यो?
अनि म चाहिँ त पहिला स्कुलमा पढाउँथेँ, थानकोटमा म हेडमास्टर पनि भएँ।
ए, पढाउनुहुन्थ्यो। हजुर।
मैले 16-17 वर्ष स्कुलमा पढाएँ। त्यसपछि मैले त्यो स्कुल छोडेर त्यहीँ थानकोट नजिकै बलम्बुमा तपाईँको खेतीपाती पनि सुरु गरेँ मैले।
हजुर।
यो तपाईँको के भन्दाखेरि त्यहाँ हामीले स्ट्रबेरी, मसरुम खेतीपातीहरू गरेका थियौँ। यो कमर्सियल्ली तपाईँको अलिक ठुलो स्केलमा मसरुम सुरु गर्ने मै हुँ।
ए हजुर।
त्यही मैले सुरु गरेको मसरुमले त्यहाँ काम गर्नेहरूले सिकेर अरूले सिकाएर तपाईँको अहिले थानकोट, बलम्बु, यो माटातिर सब मसरुमको पकेट भइरहेछ।
हो हो। अनि पहिला पढाउने पेसा चाहिँ तपाईँले कति समयसम्म गर्नुभयो र अनि रिटायर्ड भएरै छोड्नुभयो अथवा के कारणले छोड्नुभयो?
होइन, मैले तपाईँको त्यो 23 सालमा हाई स्कुल खोलेको थियौँ।
हजुर।
23 सालदेखि तपाईँको 38 सालसम्म पढाएँ मैले।
23देखि 38, 10 वर्षभन्दा बढी, 16-17 वर्ष।
झन्डै झन्डै 16-17 वर्ष पढाएँ।
हो।
अनि त्यसपछि चाहिँ अब त्यसको तपाईँको अर्को चाहिँ इतिहास अलि लामै छ। म रिटायर जस्तै भएर बसेको हो।
अनि जस्तो कि तपाईँको त्यो बाहेक अब कति पढ्नु भएको थियो पहिला, अहिले चाहिँ अनि त्यसपछि के यो जस्तो कि तपाईँको यो व्यवसायसँग तपाईँको पढेको कुरा पनि केही मिल्छ कि त्यस कारणले गर्नुभयो कि अथवा चाहिँ यसै दिमागमा आयो यो के गरौँ भन्दाखेरिमा फलफुल उत्पादन गरौँ, जाम बनाउँ बेचौँ, जुस बनाउँ बेचौँ भन्ने कुरा चाहिँ कसरी आयो दिमागमा?
मैले चाहिँ तपाईँको 72मा एमएससी गरेँ हो बोटनीमा,
72, 1972।
1972मा।
हजुर।
त्योभन्दा अगाडि मैले हेडमास्टरलाई सबैलाई त्यो बेला बिएड कम्प्लिट आवश्यक भएको हुनाले बिएड पनि गरेको थिएँ मैले। अनि यो तपाईँले कसरी सुरु गर्नुभयो भन्ने कुराहरूमा तपाईँको अब स्कुलमा पढाउने बेलामा तपाईँको सबै कुरा आफूले सोचे जस्तो मात्रै गर्न नसकिने, विभिन्न तपाईँको अब त्यो अभिभावक, अब त्योभन्दा पनि बढी तपाईँको शिक्षा मन्त्रालय, यिनीहरूले तपाईँको आफूले राम्रो देखे पनि त्यहाँ उनीहरूलाई चाहिँ के भन्दाखेरि चित्त बुझ्ने हिसाबले गर्नुपर्ने भन्दाखेरि आफूले गरे अनुसार मनमा सोचे अनुसार गर्न नपाइने भएको हुनाले अनि मैले त्यो पेसा छोडेर अनि मैले सुरुमा त खेतीपाती गरेँ बलम्बुमा।
नसकिने।
बलम्बुमा तपाईँको त्यो बलम्बु विकास क्षेत्रमा तपाईँको जानै जानै 46 रोपनी जग्गा थियो, 4 रोपनीको पोखरी थियो, त्यहाँ 5-6 वटा घर पनि थियो। त्यो चाहिँ 5 वर्षको लिजमा लिएर त्यहाँदेखि मैले खेतीपाती सुरु गरेँ हो,
भनेपछि सुरुवात चाहिँ बलम्बुमै गर्नुभयो।
बलम्बुमा सुरु गरेँ हो।
अनि अहिले चाहिँ ककनीमा सुन्नुभयो, कति भयो ककनीमा सुन्नुभएको चाहिँ?
ककनीमा सरिसकेका छौँ हामी, ककनी सर्ने उसमा छौँ, सर्ने प्रक्रियामा।
ए, प्रक्रियामै हुनुहुन्छ?
त्यो हामीले जग्गा किनेका छौँ, जग्गा त्यहाँ घरहरू पनि छ, घर पनि छ। अब त्यहाँ तपाईँको अहिले ककनीको बाटो एकदम नराम्रो छ कि तपाईँको बाटो नराम्रो भएको हुनाले अब त्यहाँ सुरु गरेर यहाँ आवत जावत गर्न गाह्रो हुने भएको हुनाले अब सायद बाटो राम्रो भएपछि हामी सर्छौँ होला।
हजुर, एकदमै।
किनभने यहाँको हामीलाई यो जुन काम गर्नको लागि ठाउँ साह्रै साँघुरो भयो कि साँघुरो भयो। अब यो हाम्रो जुन प्रडक्टहरू बजारमा डिमान्ड बढी छ, त्यो अनुसार हामी मिट गर्न कि त हामीले अब यतिमै चित्त बुझाएर बस्नुपर्ने भयो, होइन अलिकति हामीले योभन्दा अलिकति हाम्रो यो क्षमता बढाउने भयो भने हामी बाध्य भएर पनि यहाँ सर्नुपर्ने अवस्था आइरहेछ कि।
एकदमै।
हजुर,
भनेपछि ककनीमा सर्ने र आफ्नो व्यवसायलाई अझै विस्तार गर्ने चाहिँ तपाईँको योजना हो।
बिस्तार। हजुर, त्यो योजना कस्तो भने तपाईँको हामी त तपाईँको मैले अघि नै भनेको छु, हामी रिटायर भएको हुनाले हामीले तपाईँको यो समयलाई चाहिँ के भन्दाखेरि यो सदुपयोग गर्ने मात्रै बनाएको हो। तर अब मेरो छोरा पनि अब यही विषयमा लाग्ने उसले इच्छा देखाएको हुनाले उसलाई अलिकति बेस बनाउनको लागि हामी ककनीमा चाहिँ सर्न खोजिरहेछौँ।
हो। जस्तै 1972मा चाहिँ एमएससी गरेको भन्नुभयो, भनेपछि तपाईँको अहिले उमेर चाहिँ कति भयो?
म अहिले मेरो जन्म साल तपाईँको 4 साल हो, 4 साल हो।
2004।
अहिले झन्डै झन्डै तपाईँको 73 वर्ष लाग्दैछु म।
73 वर्ष। 73 वर्षको उमेरमा रिटायर्ड लाइफमा पनि अझै काम गरिराखौँ भनेर यो सबै काम गरिरहनु भएको छ। त्यसमाथि आफ्नो छोराको लागि एउटा आधार बेस पनि बनाउँदै हुनुहुन्छ। अनि तपाईँलाई लाग्दैन योभन्दा तपाईँकै उमेरका व्यक्तिहरू चाहिँ कतिपय मान्छेहरू चाहिँ रिटायर्ड जीवनमा अझै केही पनि गर्न सकिँदैन, अब जिउ थाक्यो भन्ने हिसाबले केही पनि नगरी बस्नुहुन्छ, तपाईँ चाहिँ यसरी उद्यम गरिरहनु भएको छ। यो चाहिँ खास यस्तो प्रेरणा भनौँ अथवा चाहिँ यो गर्ने इच्छा जोस सधैँ कसरी आइरहन्छ यो उमेरमा पनि?
त यो कसो भने चाहिँ तपाईँको मान्छे कोही कोही मान्छेलाई चाहिँ काम नगरिकन आराम गरेर बसेर त्यसलाई चाहिँ सुख सम्झन्छन्। मेरो हिसाबले त्यो त दुःख हो। किनभने काम गरिएन भने तपाईँको म भोलि अल्छी भएर चल्न नसक्ने हुन सक्छु, बिरामी हुन्छु।
एकदमै।
तर अहिले पनि म तपाईँको के भन्दाखेरि झन्डै झन्डै दिनको 10-12 घन्टा रेगुलर काम गर्छु, त्यसले गर्दाखेरि मेरो स्वास्थ्य पनि ठिक भइरहेछ। म अहिले 73 वर्ष भइसक्दाखेरि पनि मैले तपाईँको के भन्दाखेरि मलाई त एक किसिमले जवान जस्तै लाग्छ, म काम गर्छु,
एकदमै तपाईँ जवान पनि देखिनुहुन्छ, मैले कल्पना पनि गरेको थिइनँ तपाईँ 73 वर्ष पुग्नुभयो भनेर।
जवान जस्तै लाग्छ।
हामी पुनः कुराकानी यतैतिर मोडौँ। अहिले चाहिँ व्यावसायिक रूपमा तपाईँहरूले कस्ता कस्ता उत्पादनहरू बनाइराख्नु भएको छ?
अहिले हाम्रो तपाईँको के भन्दाखेरि मेन व्यवसाय त मैले कमलेशजीले भने जस्तै पहिला भने नि, म त के भन्दाखेरि हामीले फलफुल उत्पादन पनि गर्छौँ र हाम्रो किसानहरू पनि छ। किसानहरूलाई तपाईँको उनीहरूलाई चाहिँ के भन्दाखेरि सिकाएर हाम्रो टेक्निकल नो how दिएर अनि उनीहरूबाट उत्पादित भएको फलफुललाई चाहिँ छ नि हामी बजारमा बेच्छौँ। हाम्रो आफ्नै कस्टमरहरू छ र हामी तपाईँको 5 स्टार होटलहरूमा पनि पुर्याउँछौँ। त्यो गर्दाखेरि तपाईँको के भन्दाखेरि जस्तै हाम्रो फलफुलहरू चाहिँ के भन्दाखेरि यो अलिकति डेलिकेट, धेरै दिनसम्म राख्न नसक्ने भएको हुनाले नि कहिलेकाहीँ के भन्दाखेरि हामीसँग भएको नपुगेर बाहिर पनि खोज्नुपर्ने हुन्छ। तर हामीसँग कहिले बढी भयो भने त्यो कहाँ राखौँ कहाँ राखौँ के गरौँ, कि त त्यो त्यही दिन प्रयोग भएन भने भोलि बिग्रिन्छ कि भोलि पर्सि बिग्रिन्छ।
हो,
त्यो भएपछि अनि हामीले सुरुमा तपाईँको स्ट्रबेरी जाम बनाएर सुरु गऱ्यौँ।
स्ट्रबेरी जाम।
हजुर,
हजुर। अहिले चाहिँ अरू पनि कुन कुन फलफुलबाट जामहरू बनाउने गर्नुभएको छ?
अहिले हामीसँग त तपाईँको झन्डै झन्डै हामीले 15-16 किसिमको फलफुलको जाम बनाउँछौँ।
ए, 15-16 किसिमका फलफुलका जामहरू हो।
जस्तै के जाम बनाउँछौँ, जस्तै तपाईँलाई हामीले स्ट्रबेरीको भयो, आलु बखराको भयो, अनि तपाईँको के भन्दाखेरि ब्ल्याकबेरी, रासबेरी त छैन, अनि तपाईँको हाम्रो ऐँसेलुको जाम बनाउँछौँ हामीले। अहिले बजारमा त्यति पाइँदैन।
ऐश्वर्य हजुर।
अरू त साधारण फलफुलहरू तपाईँको खुर्पानी धेरै किसिमको हुन अहिले हामीले तपाईँको अदुवाको समेत जाम बनाएका छौँ।
अदुवाको? ओहो।
अदुवाको जाम बनाइरहेका छौँ। त्यो अदुवाको राम्रो मार्केट थियो। के भन्दाखेरि हामी चाहिँ यो तरकारी दालमा अदुवा राखेर खान्छौँ, अनि विदेशीहरूले तपाईँको त्यसरी अदुवा नखाने, अनि विशेष गरेर यो दुई जिउ भएकाहरूलाई अदुवाको आवश्यक हुँदो रहेछ कि तपाईँको।
हो हो।
अनि त्यसकारण उनीहरूले तपाईँको त्यो खोजी खोजी अदुवाको जामहरू लिन आउँछन्, हामी बनाउँछौँ।
भनेपछि अदुवाको जाम पनि बनाएर बेच्नु भएको छ।
अदुवाको जाम पनि बनाएर बेच्छौँ हामी।
अनि यहाँ केही जुसहरू जस्तो पनि मैले देखेको छु, यो चाहिँ केबाट बनाउनुहुन्छ, के के को छ यहाँ?
हामीले तपाईँको के भन्दाखेरि जुसमा जस्तै स्ट्रबेरीको भयो, अनि त्यसपछि सुन्तलाको भयो, अनि यो स्याउको जुस पनि बनाउन सुरु गरेका छौँ हामीले।
हजुर।
पोहोर परारदेखि 3-4 वर्षको जुस पनि बनाउन सुरु गरेका छौँ हामीले।
ए हजुर।
तर हाम्रो जुसमा के भन्दाखेरि हाम्रो मेन कुरो हाम्रो सबै उत्पादनहरूमा हामी तपाईँको के भन्दाखेरि केमिकलहरू युज गर्दैनौँ,
म त्यहाँ आउनेवालै थिएँ।
केमिकलहरू युज गर्दैनौँ। अनि तपाईँको त्यसमा हामी रङहरू युज गर्दैनौँ। अनि मुख्य कुरा तपाईँको के भन्दाखेरि त्यो फलफुललाई नबिग्रिने बनाउने जुन छ नि प्रिजर्भेटिभ्स हामी राख्दैनौँ।
प्रिजर्भेटिभ्स।
त्यो प्रिजर्भेटिभ्सले अब हामीले सबैले त भन्न मिलेन, धेरै हाम्रो नेपालीहरूलाई थाहा हुँदैन तपाईँले प्रिजर्भेटिभ चाहिँ हाम्रो शरीरको लागि हानिकारक छ।
हानिकारक हो।
यसले क्यान्सर पनि बनाउन सक्छ, यसले हाम्रो तपाईँको मृगौला, यसले फोक्सो र विभिन्न किसिमको रोगहरू उत्पादन गर्ने, र त्यति मात्रै नभइकन मान्छेलाई त्यो धेरै खायो भने त्यसले नपुंसक पनि बनाउँछ भन्ने त्यो तपाईँको अहिले अनुसन्धानमा आइरहेछ कि हजुर
एकदमै एकदमै। भनेपछि यहाँ बनेका तपाईँहरूको उत्पादनमा भएका जाम, जुस अथवा सर्बतहरूमा चाहिँ कुनै पनि किसिमको केमिकल पदार्थहरू राखिएको हुँदैन, केमिकल फ्री नै हुन्छ।
छैन। हाम्रो जुसहरू
भनेको यसलाई अर्ग्यानिक नै भन्न मिल्छ।
अर्ग्यानिक हामी कहाँ आएपछि त तपाईँ के भन्दाखेरि अब नेपालमा अहिलेसम्म छ नि अर्ग्यानिक तरिकाले फलफुलको खेती गरेर चाहिँ पाइँदैन। त्यो पाएको भए हामी त्यहाँबाट फलफुल पनि हामी अर्ग्यानिकै ल्याउँथ्यौँ, अलिकति दुई पैसा महँगो भए पनि। त्यो फलफुल हामी कहाँ आइसकेपछि त्यस कारण फलफुलको चाहिँ हामी त्यसो त्यो कसरी उत्पादन गर्यो के गर्यो भन्ने कुरा हामी ग्यारेन्टी लिन सक्दैनौँ। तर हामी कहाँ आइसकेपछि त्यो यो जाम भयो, जुस भयो, हामी यो धेरै फलफुल ड्राई पनि गर्छौँ, सुकाउँछौँ पनि। त्यसमा चाहिँ हामीले तपाईँको रङ पनि युज गर्दैनौँ, अनि तपाईँको हामीले केमिकलहरू युज गर्दैनौँ, अनि त्यसपछि तपाईँको मेन कुरा हाम्रो प्रिजर्भेटिभ हामी प्रयोग गर्दैनौँ।
यहाँ मैले केही सुकेको फलफुलहरूको केही ऊहरू देखिरहेको छु, जस्तो कि यहाँ छ। यो चाहिँ तपाईँले फलफुललाई काटेर सुकाउनु भएको मात्रै मेवा?
यो मेवा हो, यो मेवा हो।
हजुर।
यो फलफुललाई चाहिँ के भन्छ हामी यो एकदम राम्रो खालको मेवा लिएर त्यसलाई पखालेर त्यसलाई तपाईँको बोक्रा टाँस्यो, बोक्रा टाँसिसकेपछि त्यसको भित्र बियाँ निकालेर यो सुकाउने हो। यसमा अरू अरू केही छैन,
भनेपछि यसलाई मेवाको सुकुटी भन्दा पनि हुन्छ एक किसिमको।
सुकुटी नै हो एक किसिमको। अब हाम्रो तपाईँको नेपालीहरूको त तपाईँको त्यत्तिको यो सुकेको ड्राई फ्रुटहरू खाने चलन छैन।
छैन।
विदेशीहरूले तपाईँको एकदम मन पराउँछ, एकदम मन पराउँछन्। र अहिले तपाईँको के भन्दाखेरि नेपालीहरूले पनि बिस्तारै खाने गरे। तपाईँले जस्तै यो एउटा भन्नुहोस् न, यो तपाईँको यो सुन्तलाको बोक्रा हो,
सुन्त ए बोक्रा हो।
बोक्रा हो, सुन्तलाको बोक्रा हो। हामी तपाईँको के भन्दाखेरि सुन्तलालाई खाएर बोक्रा सबै फ्याँक्छौँ, तर हाम्रो तपाईँको यो बोक्रा पनि हामी प्रयोग गर्छौँ।
फ्याल्छौँ।
यो सुन्तलाको बोक्रामा हामीलाई चाहिने नभई नहुने तत्त्वहरू पनि राम्रो छ। र तपाईँको यो तपाईँ अब कहीँ अब ट्रेकिङ जानुभयो, कहीँ तपाईँलाई अलिकति तपाईँको न्यास्रो लाग्यो के भने त्यो दुई टुक्रा सुन्तलाको बोक तपाईँ मुखमा राख्नुभयो भने एकदम तपाईँ फ्रेस हुनुहुन्छ। यस्तै सुन्तला जस्तै हामी अदुवाको बनाएका छौँ, अदुवाको पनि बनाएका छौँ।
अदुवाको पनि।
अनि अरू के के को बनाउनुहुन्छ यो ड्राई फ्रुट्स चाहिँ ड्राई गर्ने के के गर्नुहुन्छ?
ड्राई फ्रुट्समा अहिले हामीले धेरै जस्तै तपाईँको हामीले मेन चाहिँ स्ट्रबेरी ड्राई गर्छौँ।
हजुर।
स्ट्रबेरी तपाईँको, अनि त्यसपछि हामीले गोलभेडा पनि ड्राई गर्छौँ।
ए गोलभेडा हो।
गोलभेडा पनि ड्राई गर्छौँ। गोलभेडा तपाईँलाई यसो लाग्दाखेरि मान्छेलाई अचम्म लाग्छ, तपाईँको 100 किलो गोलभेडा सुकाउँदाखेरि 2.5 किलोदेखि 3 किलो 4 किलो हुन्छ।
ओहो, 100 किलो गोलभेडा सुकाएर यस्तै सुकुटी बनाइसक्दा 2.5देखि 3 किलोको बिचमा आउँछ।
2.5 त्यो 3 किलो 2.5। त्यो तपाईँको विभिन्न तरिका छ सुकाउने, हामी 2-3 तरिकाले सुकाउँछौँ। एउटा तरिका चाहिँ के भन्दाखेरि गोलभेडालाई हामीले पखालेर आधी गरेर सुकाइदिन्छौँ। आधी गरेर सुकाउँदाखेरि तपाईँको त्यो त्यसमा भएको झोलहरू, त्यसमा भएको बिया पनि त्यहीँ रहने भएको हुनाले नि त्यो चाहिँ झन्डै तपाईँको 4 किलोसम्म आउन सक्छ। अर्को चाहिँ हामी के भन्दाखेरि गोलभेडाहरूले त्यो आलुलाई हामीले तपाईँको स्लाइस गरे जस्तै त्यसरी पनि सुकाउन सक्छौँ। त्यसो गर्दाखेरि तपाईँको त्यसमा झोलहरू बियाहरू निस्कन्छ कि हो।
निस्कन्छ।
अनि अर्को अहिले सबभन्दा हाम्रो अर्को तरिका चाहिँ के गर्छ भने आलु यो तपाईँको गोलभेडालाई त्यो चाहिँ तपाईँको यो पानी धेरै भएको होइन कि हाम्रो ठुलो गोलभेडा छ नि, स्यालेड गोलभेडा भन्छौँ, त्यसलाई चाहिँ हामी बोक्रा आलुमा जस्तै बोक्रा छोडाएर त्यसलाई 4 टुक्रा बनाउँछौँ।
ए
4 टुक्रा भएपछि त्यसको भित्रको झोल बिया सबै निकाल्छौँ। त्यो खालि अब तपाईँको त्यसलाई अब मासु भन्नु जस्तै त्यो गोलभेडालाई सुकाउँदाखेरि त्यसमा चाहिँ तपाईँको 100 किलो सुकाउँदाखेरि 2.5 किलो मात्रै हुन्छ।
मात्रै।
अनि यसरी हामीले सुकाएपछि के भन्दाखेरि जस्तै भन्नुहोस् तपाईँलाई एउटा उदाहरणको लागि, अब तपाईँ मुस्ताङ जाँदै हुनुहुन्छ, मुस्ताङमा तपाईँको अब केही व्यवसाय छ, तपाईँको रेस्टुरेन्ट छ, अब तपाईँले यहाँबाट 100 किलो गोलभेडा लानलाई गाह्रो छ कि एक त प्लेन सानो भएकोले 100 किलो लानै दिँदैन, अर्को 100 किलो लग्दाखेरि पनि तपाईँको बिचमा चिचिने केही गरेर त त्यो बिग्रिन सक्छ।
दिँदैन।
अर्को तपाईँले त्यहाँ लानुभयो भने पनि त्यो त तुरुन्तै 100 किलो त एक दुई दिनमा त सकिएन, त्यो बिग्रिन्छ। त्यसो भएको हुनाले तपाईँको यो जुन गोलभेडालाई तपाईँले सुकाएर लगेपछि 100 किलो लाने ठाउँमा तपाईँले 3 किलो लगे पुग्यो। अनि तपाईँको त्यसलाई त के भन्दाखेरि तपाईँले प्रयोग गर्ने बेलामा 8-10 घन्टा अगाडि त्यसलाई भिजाउनु भयो भने तपाईँले जति चाह्यो त्यति त्यो एक वर्षसम्म प्रयोग गर्न मिल्छ।
भनेपछि त 2-3 किलो त्यही 100 किलो गोलभेडा सुक्दाखेरिमा 2-3 किलो जुन हुन्छ त्यसैले 1-2 वर्षसम्म धान्छ।
त्यो तपाईँले कसरी प्रयोग गर्छ, एक वर्षसम्म बिग्रिँदैन, त्यो एक दिनसम्म चाहिँ बिग्रिँदैन।
बिग्रिँदैन। ए हजुर, बिग्रिँदैन।
त्यसो गर्दाखेरि तपाईँ लाने बेला त्यो अब कुचेला भन्ने पनि डर भएन, बिग्रिएला भन्ने डर पनि भएन।
भएन भएन।
त्यो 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 तरिका चाहिँ छ कि।
आदरणीय दर्शकवृन्द, हामी उद्यमी नेपाल लाइभमा छौँ र तपाईँहरूले आज देखिरहनु भएको छ हामी घरमै जाम बनाइरहेको, घरमै जाम अथवा सर्बत त्यस्तै फलफुललाई सुकाएर ड्राई गरेर ड्राई फ्रुट्स पनि बेचिरहनु भएको, यस्तो अनौठो व्यवसाय गरिरहनु भएको, त्यो पनि झन्डै 73 वर्षको उमेरमा यस्तो किसिमको अनौठो व्यवसायसँग आज हामी कुराकानी गर्दैछौँ। र तपाईँहरूलाई म बिचमा सानो एउटा जानकारी के पनि दिन चाहन्छु भन्दा, उद्यमी नेपाल जसले व्यवसायको हरेक चरणमा तपाईँहरूको व्यवसायलाई सहयोग गर्दै आइरहेको थियो, यो नेपालकै सबैभन्दा ठुलो ICT award 2018 मा बेस्ट प्रडक्टमा चाहिँ छानिएको छ, टप 5मा आउन सफल भएको छ। तपाईँहरूको मायाले, तपाईँहरूको सद्भावले हामीलाई यहाँसम्म पुर्याएको छ र अब हामीलाई यो अवार्डमा पहिलो बनाउनका लागि, हामीलाई जिताउनका लागि तपाईँहरूले भोटिङ गर्नुपर्ने हुन्छ। भोटिङका लागि भने तपाईँहरूसँग दुईवटा माध्यम छन्। पहिलो, तपाईँ अनलाइन भोटिङ गर्न सक्नुहुन्छ र अनलाइन भोटिङका लागि तपाईँले www.ictawardaward ictawardaward.org मा गएर बेस्ट प्रडक्ट अवार्डभित्र उद्यमी नेपाललाई छनौट गर्नुपर्छ। त्यस्तै तपाईँले एसएमएस मार्फत पनि भोटिङ गर्न सक्नुहुन्छ र एसएमएस भोटिङका लागि भने तपाईँले तपाईँको मोबाइलको म्यासेज बक्समा गएर ICT space P5 सबै ठुलो अक्षरमा क्यापिटल लेटरमा लेख्नुपर्छ, ICT space P5 type गरेर 330011 33001 33001मा पठाउनु पर्नेछ। र तपाईँलाई यो जानकारी पश्चात र यो मौका हामीले यो समयमा हामीले यदि आइसिटी अवार्ड जितेको खण्डमा हामीलाई तपाईँहरूसँगै काम गर्नका लागि, तपाईँहरूलाई सहयोग गर्नका लागि अझै धेरै हौसला पनि मिल्नेछ। त्यस कारणले पनि तपाईँहरूले माया गर्नुहुनेछ, हामीलाई भोट गर्नुहुनेछ भन्ने विश्वास लिएको छु। र तपाईँहरूले कमेन्ट गर्नुभएको छ भने हामी त्यो कमेन्टहरू पनि हेर्नेछौँ। तपाईँहरूलाई कार्यक्रम कस्तो लाग्दैछ त्यसका बारेमा पनि कमेन्टमा लेख्न नबिर्सनुहोला। र आजको कार्यक्रमका बारेमा हाम्रो धर्मदास अमात्यज्यूसँग तपाईँहरूका केही प्रश्नहरू छन् भने हामीलाई कमेन्टमा लेख्न सक्नुहुन्छ। कमेन्ट आएका छन् केही? छैन। र अहिलेको समयमा भने हामी पुनः कार्यक्रममै फर्किन्छौँ। र अब कार्यक्रमको झन्डै अन्त्यतिर पनि हामी आइपुग्न लाग्यौँ। जस्तो कि अब यो उत्पादनको हिसाबले तपाईँहरूले जति उत्पादन गरिरहनु भएको छ, यो खपत गर्ने ग्राहकहरू चाहिँ तपाईँहरूले विशेषतः विदेशी ग्राहकहरू चाहिँ बढी रुचाउनुहुन्छ यी कुराहरू भन्नुभयो। कुनै पनि केमिकलहरू नहालेको, प्रिजर्भेटिभ्सहरू नहालेका यी उत्पादनहरू नेपालीमा चाहिँ यस्तो किसिमको उत्पादनहरू खाने संस्कृति कस्तो छ, कतिको बढेको पाउनुहुन्छ तपाईँको यो लामो 25 वर्षको व्यावसायिक दौरानमा?
कमलेशजी, पहिला तपाईँलाई हामी पनि भोट दिन्छौँ र त्यो हामी पनि भोट दिउँला।
धेरै धेरै धन्यवाद।
अनि तपाईँको एउटा चाहिँ कुनै यो अघि तपाईँले भन्नुभयो यो सर्बत होइन, हाम्रो जुस हो।
जुस मात्रै? ए,
सर्बत र जुसमा फरक छ। सर्बतमा चाहिँ हामी पानी मिसाएर खान्छौँ, यो जुस हो।
जुस हो,
अनि यो हाम्रो तपाईँ के भन्दाखेरि अहिले हाम्रो युजर्स भन्नुहोस् न, जसले यो हाम्रो उत्पादनलाई प्रयोग कन्ज्युम गर्छन्, उनीहरू तपाईँको धेरै विदेशीहरू जस्तै हुनुहुन्छ उनीहरू।
कन्ज्युमर्स नै भनौँ, उपभोक्ता।
नेपालीहरूलेमा पनि यो खाने चलन बढ्दैछ। र हामी चाहिँ तपाईँ के भन्दाखेरि यो नेपालमा काठमाडौँमा भएका र काठमाडौँमा आउने विदेशीहरूलाई को लागि चाहिँ के भन्दाखेरि यो अहिले नेपालमा तपाईँको अर्ग्यानिक मार्केटहरू भनेर बनेको छ कि, हामी गएर त्यहाँ बेच्छौँ। त्यहाँ गएपछि उनीहरूलाई चाहिँ के भन्दाखेरि हाम्रो प्रडक्ट चाहिँ अब कस्तो लाग्यो, यसमा अब कोही कोही त त्यो यो सम्बन्धी विज्ञहरू पनि भएको हुनाले तिमीले गरेकोमा यसमा अलिकति यो गऱ्यो भने राम्रो हुन्छ कि भनेर हामीलाई सल्लाह पनि दिनुहुन्छ कि। यो प्रिजर्भेटिभहरू नराखिकन बनाउन अलिक गाह्रो हुने भएको हुनाले छ नि, अहिले हामीले तपाईँको हाम्रो ठाउँ र हाम्रो धेरै कुराहरूले गर्दाखेरि हामी जति उत्पादन गर्नुपर्ने गर्न सकेका छैनौँ कि। त्यस कारण यसको लागि चाहिँ हामी सर्वसाधारण मार्केटमा जानलाई हामीसँग उत्पादनै छैन।
निकै कम उत्पादन छ सानो स्केलमा।
हाम्रो त सानो स्केलमा छ। तपाईँको यहाँको अब मलहरू भयो, पहिला पहिला त हामीले त्यो भाटभटेनीतिर दिन्थ्यौँ, अहिले त्यहाँ भाटभटेनीतिर दिनलाई पनि हामीसँग पर्याप्त पुगिरहेको छैन कि।
पुग्दैन।
अनि त्यो भएको हुनाले चाहिँ के भन्दाखेरि उत्पादनको लागि चाहिँ त हामीले चाहिँ के भन्दाखेरि त्यो मार्केटमा उनीहरूले देखेपछि अनि घरै उत्पादन लिन आउँछन्। जस्तै अब तपाईँको एउटा यो अनलाइन छ अर्ग्यानिक, उसले चाहिँ के भन्दाखेरि कसैले हामीलाई माग्यो भने हामी घरसम्म पुर्याइदिनु त हामीलाई गाह्रो हुन्छ। अनि उनीहरूलाई खबर गरिदिन्छौँ, उनीहरूले त्यहाँसम्म अब सर्टेन एमाउन्ट भयो भने उनीहरूले तपाईँको सर्भिस चार्ज लिँदैन पुर्याएको सामानको, र अलिक थोरै भयो भने अलिकति मिनिमम चार्ज लिएर उहाँहरूले पनि पुर्याइदिनुहुन्छ।
भनेपछि विशेषतः हेल्थ कन्सियस, आफ्नो स्वास्थ्यलाई एकदमै ख्याल गर्ने व्यक्तिहरूले चाहिँ यस्ता किसिमका घरमै बनेका जामहरू, त्यस्तै जुसहरू र ड्राई फ्रुट्सहरू चाहिँ प्रयोग गर्ने गर्नुहुन्छ।
हजुर हजुर।
विशेष गरी उत्पादन चाहिँ उपभोक्ताहरू चाहिँ हेल्थ कन्सियस व्यक्तिहरू हुनुहुन्छ।
जसलाई चाहिँ तपाईँ के भन्दाखेरि अब साधारणमा हाम्रो त्यत्रो धेरै फरक पनि छैन, अरू उत्पादनभन्दा हाम्रो पैसाको हिसाबले पनि त्यति धेरै फरक छैन। तर जसले तपाईँको आफ्नो स्वास्थ्यलाई चाहिँ महत्त्व दिन्छन् उहाँहरूले खोजी खोजी हामी कहाँ आउनुहुन्छ, उहाँहरूले प्रयोग गर्नुहुन्छ।
तपाईँ यो उमेरमा आइकन पनि स्वस्थ हुनुको पछाडि पनि यिनै उत्पादनको हात छ जस्तो लाग्छ मलाई।
मेरो त के भन्दाखेरि एक त म जन्मेदेखि भेजिटेरियन हो, म माछा मासु केही चुरोट केही खान्न म।
निकै राम्रो।
त्यसले पनि मलाई अलिकति मद्दत गरे हुनसक्छ। र त्योभन्दा पनि अर्को कुरा चाहिँ कि जस्तै हामी म तपाईँको के भन्दाखेरि संयमित तरिकाले आफ्नो मुख र लाई मिठो भन्दा पनि मेरो शरीरलाई जे रुच्छ, जे खाँदाखेरि तपाईँको के भन्दाखेरि मेरो शरीर स्वस्थ हुन्छ, त्यस्तो प्रकारको खानेकुरा म खान कोसिस गर्छु।
र कार्यक्रमको अन्त्यतिर आइपुग्दाखेरिमा चाहिँ अब यस्तै किसिमको उत्पादन यो कार्यक्रम हेरिसकेपछि हाम्रा केही दर्शकवृन्दहरूलाई जसले आफ्नै उद्यम सुरु गर्न खोजिरहनु भएको छ, कोसिस गरिरहनु भएको छ, उहाँहरूले पनि यो गर्ने प्रयास गर्न सक्नुहुन्छ। त्यो खण्डमा तपाईँहरूले उहाँहरूलाई कस्तो किसिमको सुझाव दिनुहुन्छ कृपया?
होइन, यो तपाईँको के भन्दाखेरि यो गर्न नसकिने कुरा चाहिँ होइन। यसलाई तपाईँको के भन्दाखेरि अलिकति मान्छे लाग्नुपर्छ एकचोटि। म त के भन्दाखेरि नि, म त अलिक ज्याद्रो मान्छे कि अब केही कुरा गर्यो त्यो बिग्रिएपछि अब त्यसलाई चाहिँ नगर्ने भन्ने खालको नभइकन नि त्यसैमा लागेर नै लागिरहँदाखेरि नै म अलिकति यो अवस्थामा आइपुगेको छु।
निरन्तर लागिरहने।
तर उहाँहरूले पनि अब त्यस्तो केही छ भने मसँग चाहिँ तपाईँको केही सल्लाह सुझाव माग्न सक्नुहुन्छ भने हामी दिन सक्छौँ। तर यो कसरी गर्ने के गर्ने भन्ने कुराहरूको लागि चाहिँ उहाँहरूले सम्पर्क गर्न सक्नुहुन्छ।
तपाईँसँग चाहिँ उहाँहरू जोडिन चाहनुभयो भने कसरी, कुन माध्यमबाट जोडिन सक्नुहुन्छ?
जोडिन त गाह्रो छ तपाईँको, जस्तै भनौँ यो खानेकुराको उत्पादनमा जब मलाई तपाईँको त्यस्तो के भन्दाखेरि अब कोही जुम्लाई भयो, तपाईँको कहाँको मान्छेले हामी अर्ग्यानिकली हामी बनाउँछौँ, त्यो लगेर तपाईँलाई ल्याइदिन्छौँ तपाईँको यो माध्यमबाट र हाम्रो उसमा ब्रान्डमा बेचिदिउँ भन्ने कुराहरू गर्दाखेरि त्यो चाहिँ हामी गर्दैनौँ। त्यसरी गर्दाखेरि तपाईँको खानेकुरामा कसरी अब हामीले 20औं वर्ष लगाएर हामीले जुन हाम्रो ब्रान्ड बनाएका छौँ नि, हामीले जति विश्वास गरेको छ, अब एउटा केही कुरा बिग्रियो भने त्यो त गयो नि त। त्यस कारण त्यो खानेकुरामा हामी त्यसरी चाहिँ अरूसँग चाहिँ गर्न सक्दैनौँ। अब कसैलाई चाहिँ के भन्दाखेरि कसरी उत्पादन गर्ने के गर्ने भन्ने खालको उहाँहरूलाई जिज्ञासा छ भने नि
त्यो मैले भन्न खोजेको पनि त्यो जिज्ञासा मेटाउनका लागि कोही तपाईँसँग सम्पर्कमा आउन चाहनुभयो भने
आउन चाहनुहुन्छ भने के भन्दाखेरि अब सक्नुहुन्छ। उहाँहरूले चाहिँ के भन्दाखेरि अब हाम्रो चाहिँ यो कार्य समयभन्दा बिहान बेलुका जुन बेला पायो त्यो बेला सम्पर्क गर्दाखेरि त हामीलाई त्यो पनि गाह्रो हुन्छ।
गाह्रो हुन्छ।
उहाँहरूले फोन गर्दाखेरि उहाँहरूलाई रेस्पोन्स नगरे जस्तो पनि हुनसक्छ। तर बिहान बेलुका फोन गर्नुभयो भने अब कसरी गर्ने के गर्ने, अब कोही चाहिँ यहाँ आउनु भएर नि भेट्नै खोज्नु भने समय मिलाएर हामी भेट्न पनि सक्छौँ।
बानेश्वरको दिल्ली बजार कि बिजुली बजार नजिकै तपाईँहरू रहनुहुन्छ।
बिजुली बजार, हजुर
त्यस्तै सम्पर्क गर्नका लागि सम्पर्क नम्बर चाहिँ उपलब्ध गराउन यहाँबाट मिल्छ कि?
मिल्छ। मेरो फोन नम्बर हो 9851246514 हो।
9851246514।
46514।
हुन्छ, हामी कार्यक्रमलाई यहीँनिर अन्त्य गर्छौँ।
हजुर।
आदरणीय दर्शकवृन्द, कार्यक्रम तपाईँलाई कस्तो लाग्यो त्यसका बारेमा सल्लाह सुझाव छन् भने हामीलाई कमेन्टमा लेख्न वा म्यासेजमा पठाउन पनि सक्नुहुन्छ। र यो व्यवसायका बारेमा तपाईँहरू यदि इच्छुक हुनुहुन्छ यो व्यवसाय, यस्तै व्यवसाय सञ्चालन गर्न, नेपालका अन्य ठाउँमा अन्य सहरहरूमा पनि यस्तै किसिमको व्यवसाय तपाईँले सञ्चालन गर्न मन लागेको छ अथवा आफ्नै केही उद्यम गर्न खोजिरहनु भएको छ भने तपाईँले सल्लाह सुझाव पनि लिन सक्नुहुन्छ। त्यस्तै उद्यमी नेपाललाई आइसिटी अवार्ड 2018मा तपाईँहरूले यथाशक्य भोट गरेर पहिलो स्थानमा पुर्याउन सहयोग पनि गर्नुहुनेछ भन्ने अपेक्षाका साथ आजको कार्यक्रमबाट प्रविधिमा मलाई सघाइरहेकी अनुपमा साथै धर्मदास अमात्यज्यू र म कमलेश्वर पनि बिदा चाहन्छौँ। नमस्कार।